नमस्कार, ज्ञानवाणी सत्संगमा यहाँलाई हार्दिक स्वागत छ। यो हाम्रो साप्ताहिक सत्संग हो जहाँ हामी ज्ञान मार्गसँग सम्बन्धित विभिन्न विषयहरूमा चर्चा गर्छौँ। उपनिषद, वेदान्त, आत्मज्ञान, आत्मअन्वेषण र जीवनलाई अझ गहिरोबाट बुझ्ने यो यात्रासँग सम्बन्धित विषयहरूमा हामी सँगै चिन्तन गर्छौँ। यो केवल सुन्ने ठाउँ मात्र होइन, आफैलाई हेर्ने, आफैलाई बुझ्ने र आफ्नो सत्यतर्फ फर्किने एउटा प्रयास हो। यदि तपाईँ पनि ज्ञानको यो यात्रामा हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो टेलिग्राम समूहमा जोडिन सक्नुहुन्छ। टेलिग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट सजिलै जोडिन सक्नुहुन्छ। त्यहाँ हामी सत्सङ्गका विषयहरू र ज्ञान मार्गसँग सम्बन्धित सामग्रीहरू साझा गर्छौँ। त्यसैले यदि तपाईँलाई पनि यी विषयहरूमा रुचि छ भने डिस्क्रिप्सनमा रहेको टेलिग्राम लिङ्कबाट हामीसँग जोडिनुहोस्। अब आजको सत्सङ्गतर्फ लागौँ। आज हामी चर्चा गर्दैछौँ देहवासना, लोकवासना र शास्त्रवासना, ज्ञान मार्गमा रहेका यी तीन अत्यन्त सूक्ष्म बन्धनहरूको बारेमा। आउनुहोस्, यसलाई केवल सुन्ने होइन, आफ्नो जीवनमा हेर्ने प्रयास गरौँ। हाम्रो जीवनलाई नियन्त्रण गर्ने तीन अदृश्य शक्तिहरू, वासनाबाट मुक्ति र वास्तविक स्वतन्त्रताको मार्ग भनिएको छ। र यो लेख यसरी सुरु हुन्छ। के तपाईँले कहिल्यै सोच्नु भएको छ, हामी किन बारम्बार त्यही गल्ती दोहोऱ्याउँछौँ जुन नदोहोऱ्याउने कसम खाइसकेका हुन्छौँ? किन हामी कतिपय बानीहरूको दास जस्तै बन्छौँ? हामीलाई लाग्छ कि हामी आफ्नो जीवन आफै चलाइरहेका छौँ, तर गहिरिएर हेर्ने हो भने हाम्रो धेरैजसो निर्णयहरू हामीभित्र लुकेका केही अदृश्य प्रोग्रामिङबाट निर्देशित हुन्छन्। यी अदृश्य शक्तिहरू नै वासना हुन्। एक आधुनिक उदाहरणलाई लिएर भन्नुपर्दा यी वासनाहरू हाम्रो मस्तिष्कमा चलिरहेका त्यस्ता ब्याकग्राउन्ड एप्स हुन् जसले हाम्रो ब्याट्री र ऊर्जालाई थाहै नदिई सिद्ध्याइरहेका हुन्छन्। आउनुहोस्, यी तीन अदृश्य शक्तिहरूलाई बुझौँ र तिनको बन्धनबाट मुक्त हुने मार्ग खोजौँ। पहिलो रहेको छ देहवासना। के हामी शरीर मात्र हौँ त? शारीरिक सुन्दरता र इन्द्रिय सुखप्रतिको तीव्र आसक्ति नै देहवासना हो। उपनिषद गङ्गामा मोहन र राजकुमारी मीनाक्षीको एउटा रोचक कथा छ। मोहन राजकुमारीको शारीरिक सुन्दरताबाट यसरी मोहित थिए कि उनलाई पाउन उनी जे पनि गर्न तयार थिए। महारानीले मोहनलाई राजकुमारीसँग विवाह गर्न योग्य बन्नका लागि एक वर्षसम्म कडा अनुशासन र आत्मसंयम गर्ने शर्त राखिन्। एक वर्षको एकान्त र चिन्तनपछि जब मोहन पुनः दरबारमा फर्किए, उनी पुरानो प्रेमी रहेनन्। उनले बुझे कि जुन शरीरको सुन्दरताका लागि उनी पागल थिए, त्यो त केवल हाड छालाको एउटा नश्वर संरचना मात्र हो। उनको दृष्टि बदलिसकेको थियो। मैले जानेको छु कि शरीर आत्मा होइन, बरु आत्मासम्म पुग्ने एउटा वाहन मात्र हो। हामी शरीर र मनको माध्यमबाट नै संसारको अनुभव गर्छौँ। त्यसैले यसको हेरचाह त गर्नुपर्छ, तर यसैका लागि मात्र पागल हुनु वा बेचैन हुनु ठिक होइन। जब हामी जिम जान्छौँ वा राम्रो लुगा लगाउँछौँ, त्यो शरीरको हेरचाह हो। तर जब हामी ऐना अगाडि उभिएर आफ्नो मूल्य केवल आफ्नो लुक्समा मात्र खोज्न थाल्छौँ, तब हामी देह वासनाको जालमा परेका हुन्छौँ। दोस्रो रहेको छ लोकवासना, अरूको नजरमा राम्रो बन्ने धुन। हामी आजको सेल्फी कल्चर र सामाजिक सञ्जालको युगमा बाँचिरहेका छौँ, जहाँ लाइक र कमेन्टले हाम्रो मुड तय गर्छ। अरूले के भन्लान् वा समाजमा मेरो छवि कस्तो होला भन्ने निरन्तरको चिन्ता र सामाजिक स्वीकृतिको भोक नै लोकवासना हो। यो एउटा यस्तो साङ्लो हो जसले हामीलाई हाम्रै वास्तविक स्वरूप भन्दा पनि अरूले मन पराउने नक्कली मुखौटा बनाएर बाँच्न बाध्य पार्छ। लोकवासनाका केही आधुनिक स्वरूपहरू यस प्रकार छन्। अरूको मापदण्डमा खरो उत्रनका लागि आफ्नो क्षमताभन्दा बढी प्रदर्शन गर्ने प्रयास, सामाजिक सञ्जालमा देखिने पर्फेक्ट जीवनको अन्धो नक्कल, सबैबाट सम्मान र प्रशंसा पाइरहनु पर्ने मानसिक दबाव, आफूलाई प्रसिद्धि बनाउने लोभमा आफ्नो मूल्य मान्यतासँग सम्झौता। यो वासनाले हाम्रो लोकप्रिय त बनाउला, तर कहिल्यै शान्ति बनाउन सक्दैन।
र अन्तिम रहेको छ शास्त्रवासना, केवल किताबी ज्ञानको जाल। यो सबैभन्दा सूक्ष्म र खतरनाक वासना हो। धेरै अध्ययन गर्नु राम्रो हो, तर जब ज्ञान केवल बौद्धिक अहंकार वा अरूलाई नीच देखाउने माध्यम बन्छ, तब त्यसलाई शास्त्रवासना भनिन्छ। हामीमध्ये धेरैजना सेल्फ हेल्प किताबहरू र दर्शनका ठेलीहरू ट्रफी जस्तै थुपार्छौँ, तर आफ्नो आचरणमा 1% पनि परिवर्तन ल्याउँदैनौँ। यसलाई बौद्धिक रोमान्स भन्न सकिन्छ। हामी त्यसको बारेमा पढ्न त रुचाउँछौँ, तर सत्यलाई जिउन डराउँछौँ। यदि शास्त्रको अध्ययनले हाम्रो विनम्रता बढाउँदैन र अहंकार मात्र बढाउँछ भने हामी केवल शब्दको जालमा अल्झिरहेका छौँ। वास्तविक ज्ञान किताबमा होइन, त्यसको प्रयोग र अनुभवमा हुन्छ। अनर्थ परम्परा, बानीको दुष्चक्र। हामी कसरी कुनै खराब बानी वा व्यसनको चक्रमा फस्छौँ त? वेदान्तले यसलाई अनर्थ परम्परा भन्छ। यसलाई रक्सी पिउने बानीको उदाहरणबाट बुझौँ। कारण शरीर वासना, कतै भित्र कतै रक्सीबाट सुख पाइन्छ कि भन्ने सूक्ष्म संस्कार वा इच्छा लुकेको हुन्छ। सूक्ष्म शरीर अर्थात् चिन्ता र विचार, त्यो वासनाले मनमा रक्सी पिउने चिन्ता वा विचार पैदा गर्छ। स्थूल शरीर अर्थात् कार्य, विचारले शरीरलाई रक्सी पसलसम्म पुर्याउँछ र पिउने कार्य गराउँछ। चौथो छ पुनरावृत्ति अर्थात् सुदृढीकरण। रक्सी पिएपछि त्यसको प्रभावले पुरानो वासनालाई झन बलियो बनाउँछ र यो चक्र झन तीव्र गतिमा घुम्न थाल्छ। यो चक्र तोड्नका लागि हामीले ती स्थान, व्यक्ति र कार्यहरूबाट टाढा रहनुपर्छ, जसले हाम्रो पुराना वासनाहरूलाई ट्रिगर गर्छन्। मुक्तितर्फका कदमहरू, गीताको मार्ग। श्रीमद् भागवत गीताले यी वासनाहरूबाट मुक्तिका लागि व्यवहारिक मार्गहरू देखाएको छ। यसको एउटा सुन्दर उदाहरण सन्त एकनाथको जीवनमा पाइन्छ। उनकी छोरी आफ्ना श्रीमानको खराब आचरण, मद्यपान र परस्त्री गमनबाट अत्यन्तै दुखी थिइन्। सन्त एकनाथले छोरीलाई भन्नुभयो कि उनका श्रीमानको यो व्यवहार केवल आसक्ति हो। उनले छोरीलाई युक्ति सिकाउनु भयो, श्रीमानलाई दैनिक गीताको पाठ सुनाउनु। यसको उद्देश्य केवल रक्सी छुटाउनु मात्र थिएन, बरु उनलाई आफ्नै पत्नीप्रतिको आसक्ति र निम्न स्तरका इच्छाहरूबाट मुक्त गराई उच्च सत्यतर्फ डोर्याउनु थियो। नित्य स्वाध्याय र गीताका कर्मयोग, भक्तियोग, ज्ञानयोग र ध्यानयोगको चिन्तनले ती व्यक्तिको सोचको प्रवाह नै बदलिदियो। उनले आफ्नै भित्रका वासनाहरूलाई चिन्न सके र तिनबाट मुक्त भए। वासनाबाट मुक्त हुने केही रामबाण उपायहरू। सत्सङ्ग, सकारात्मक र विचारशील व्यक्तिहरूको सङ्ग, विचारहरूको प्रवाह परिवर्तन, यस्ता पुस्तक वा सामग्री पढ्नु जसले चिन्तनको दिशा बदल्नु, आत्मअन्वेषण, आफूले गरिरहेको कार्यको स्थायी सुख दिन्छ कि दिँदैन भनेर प्रश्न सोध्नु। निष्कर्ष र चिन्तन। हामीभित्र दुई प्रकारका गुण वा सम्पत्ति हुन्छन्। एउटा आसुरी सम्पत्ति जसले हामीलाई विनाशकारी र नकारात्मक बनाउँछ, अर्को दैवी सम्पत्ति जसले हामीलाई रचनात्मक र स्वतन्त्र बनाउँछ। वासनाहरूलाई दबाउनु वा लुकाउनु समाधान होइन, तिनलाई स्वीकार गर्नु नै मुक्तितर्फको पहिलो पाइला हो। जब हामी सतर्क भएर आफ्ना वासनाहरूलाई हेर्न थाल्छौँ र तिनलाई पोषण दिन छोड्छौँ, तब मात्र हामी वास्तविक आत्म अनुभूतिको मार्गमा हिँड्न सक्छौँ। अन्त्यमा एकछिन शान्त भएर सोच्नुहोस्, के तपाईँ आज आफ्नै शर्तमा बाँचिरहनु भएको छ वा अझै पनि कुनै न कुनै वासनाको अदृश्य साङ्लोमा बाँधिनु भएको छ? हजुर, यति थियो लेख। लेखको लेखाइ हेर्दाखेरि थोरै अध्यात्मतिर झुकाव त्यति नभएको जस्तो लेख, सामान्य लेख जस्तो देखिन्छ। तर यहाँ बुझ्नुपर्ने तिनवटा कुराहरू जुन वासना हामी भनिरहेको हुन्छौँ, जब इच्छा आउँछ, इच्छा यहाँ धेरै साधकहरूलाई त सबैलाई थाहा छँदैछ, तर त्यसलाई एउटा वर्गीकरण गरेर देखाइएको छ, जो कि सबैभन्दा पहिले देहवासना, जसलाई शरीरप्रतिको आसक्ति, चाहे त्यो आफ्नै शरीर होस् या चाहे अरू कसैको शरीर होस्, हुन्छ नि। जब हामी आफ्नै शरीरप्रति पनि आसक्त हुन्छौँ र त्यसको दायरा अझै बढाएर हामी अरू अन्य शरीरहरूप्रति पनि आसक्त हुन्छौँ, जसलाई कि देहवासना भनिएको छ। देहको लागि बाँच्ने, केवल देहलाई नै केन्द्रमा राख्ने, केवल देहलाई नै सर्वश्रेष्ठ मान्ने, अर्थात् देहभन्दा पर नदेख्ने जो भौतिकवादी सोच पनि भन्न सक्छौँ हामी। त्यसैले एउटा साधक होइन, हामी यहाँ ज्ञान मार्गमा छौँ, हामी सबैलाई थाहा छ कि देह या भनौँ शरीर मात्र अनुभव हो, परिवर्तनशील छ, सत्य होइन। त्यसैले यो उपयोगी छ, यन्त्र हो। जसरी हामी अन्य यन्त्रहरूको उपयोग गर्छौँ त्यसरी नै यो पनि एक प्रकारको यन्त्र हो। यसको उपयोग गर्नु नै यसको सार्थकता छ यसैमा, होइन भने यसैको दास बनेको हामी देख्छौँ। धेरैजसो मानिसहरू होइन शरीरकै वासना पूर्तिमा लागेका हुन्छन्, जसलाई देह वासना, केवल शरीरको लागि बाँच्ने। अर्को दोस्रोमा थियो लोक वासना, कि अब शरीर त भयो, म शरीर त हुँ होइन, म केवल शरीर हुँ, अब यो शरीरलाई अन्य मानिसहरूले पनि राम्रो मान्नुपर्छ, अन्य जो मेरो वरपर छन् समाजमा उनीहरूले मलाई राम्रो भन्नुपर्छ होइन। त्यो अहङ्कारको एउटा हुन्छ नि, ठुलो मान्छे भन्ने व्यक्तित्व होइन, समाजमा नेता बन्ने, कि सबैले मैले भनेको मान्नुपर्छ, सबैले मलाई राम्रो भन्नुपर्छ, म ठुलो भलाद्मी देखिनुपर्छ खालको जुन दम्बी एउटा विचार हुन्छ, अहङ्कारयुक्त जुन मानसिकता हुन्छ, त्यसलाई भनियो लोकवासना, अर्थात् लोकप्रति ऊ वासना। जस्तो ज्ञान मार्गमा जब हामी सुरु गर्दै थियौँ, साधकका गुणहरूमा एउटा गुण थियो उपरति, सायद उपरति नै हो, अर्थात् संसारको प्रति मोहभङ्ग भएको, अर्थात् संसारमा के भइरहेको छ त्यसमा ध्यान नदिने, त्यो गुण चाहिँ साधकमा हुनुपर्छ भन्ने थियो। त्यसैसँग आधारित छ यो लोकवासना। अर्को छ शास्त्रवासना, जो कि हामी ज्ञान मार्गमा अलिकति धेरै हुनसक्छ यो वासना, किनकि जब हामी मार्गमा आउनुभन्दा अगाडि धेरै हामीले शास्त्र नै पढेका थियौँ र होइन, अवधूत गीता, अष्टवक्र गीता र त्यहाँ भनिएका कुराहरू हामी दोहोऱ्याउँथ्यौँ, तर भित्र हामी सबैलाई थाहा छ कि हामी भित्रदेखि सन्तुष्ट थिएनौँ। त्यसैले जब केवल किताबी ज्ञानमा फसिन्छ, त्यस पछाडि फेरि उही हो अहङ्कारले फेरि अर्को रूप लिन्छ कि म कति ज्ञानी छु, र म कति जानेको छु, मैले के के कण्ठ गरेको छु, मलाई सबै शास्त्र आउँछ होइन। त्यसरी जब हुन्छ फेरि त्यो अर्को वासनामा फस्छ। त्यसैले यी वासनाहरू कहाँबाट आउँछन् त भन्दा यहाँनिर भनिएको छु के अरे अनर्थ परम्परा, एकपछि एक उहीँ चक्र चलिरहने परम्परालाई अनर्थ परम्परा भनेर भनिएको छ भनिन्छ, जसलाई चाहिँ सूक्ष्म कारण शरीर भयो एउटा जो वासनाको जहाँ चाहिँ संस्कार हुन्छ र त्यो कारण शरीरबाट चाहिँ सूक्ष्म शरीरमा अर्थात् विचार मनमा चाहिँ त्यो विचार उत्पन्न भयो, अनि त्यो विचारद्वारा स्थूल शरीरमा कार्य भयो, अनि फेरि त्यही पुनरावृत्ति भयो, अर्थात् त्यो चक्र चलिरह्यो। त्यही भएर हामीले चित्तवृत्ति भन्छौँ नि, चित्तमा चल्ने, चक्रमा चल्ने भएर चित्तवृत्ति भन्छ। अनि यसलाई नै हेरेर चाहिँ हामी मुक्तिको मार्गमा जाने कुराहरू, स्वाध्याय गर्ने, सत्सङ्ग गर्ने होइन। र हामी अब ज्ञान मार्गमा छौँ, त्यसैले योभन्दा नि पर हामी चेतनाको कुरा गर्छौँ, साक्षीको कुरा गर्छौँ। यी सब के हुन् त भन्दाखेरि वृत्तिहरू हुन्। जब हामी देख्न थाल्छौँ कि कारण शरीरबाट होइन अथवा मनमा वासनाले ठाउँ लिँदैछ, अनि त्यही कर्म गर्दैछ, केही कर्म हुँदैछ। त्यसैले गुरुजीले भन्नुहुन्छ नि त सधैँ, जो आवश्यक छ त्यो कर्म मात्र गर्नु, जो अनावश्यक छ त्यो आफै बन्द हुन्छ, जो आवश्यक छ त्यसलाई गर्नै पर्छ, त्यो छुट्दैन, र जुन अनावश्यक छ त्यो हराउँछ। यसैमा एउटा ओशोको एउटा प्रवचन पनि याद आइरहेको छ मलाई अहिले, कि उहाँले कुनै एउटा प्रवचनमा भन्नुभएको छ, के सही हो र के गलत हो छुट्याउनलाई के गर्नु त भन्दाखेरि उहाँले बारीमा उम्रिने झार र होइन एउटा खेतीको उदाहरण दिएर राम्रोसँग बुझाउनु भएको थियो। सायद उहाँले पनि कतैबाट त्यो उदाहरण लिनुभएको थियो कि सही के हो र गलत के हो छुट्याउनलाई मतलब बारीमा झारको उदाहरण दिएर जब हामी कुनै खेती बाली लगाउँछौँ त्यसलाई चाहिँ हामीले छर्नुपर्छ अथवा रोप्नुपर्छ, तर त्यहाँ झार चाहिँ आफै उम्रिन्छ। त्यसैले त्यो झार चाहिँ आफै उम्रिने हो, अनावश्यक हो, तर जुन मेहनत गर्नुपर्छ, जसलाई लगाउनुपर्छ, उमार्नुपर्छ, त्यो चाहिँ सार्थक कुरा हो। त्यसैले अध्यात्ममा पनि हामीले त्यो बिरुवा लगाउनुपर्छ।
अन्य कुराहरू जुन यिनी वासनाहरू छन्, इच्छाहरू छन् अनावश्यक, तीहरू आफै आइरहन्छन्, तिनीहरूको लागि कुनै कष्ट गर्नै पर्दैन। त्यसैले मार्ग अलिक कठिन पनि हुन्छ यसरी सोच्दाखेरि कि हामी केही यात्रा गर्दैछौँ, तर हामी ज्ञान मार्गमा फेरि सजिलो पनि छ बुझ्नेलाई, होइन। त्यस्तै सम्पत्तिको कुरा पनि आएको थियो यहाँ, आसुरी सम्पत्ति र दैवी सम्पत्ति भनेर, जो कि सकारात्मक र नकारात्मकको कुरा थियो। जो अब केही वृत्तिहरू यस्ता हुन्छन् जसले हामीलाई प्रगतिको दिशामा लैजान्छन् भने कुनै यस्ता वृत्तिहरू हुन्छन् जसले हामीलाई दुर्गतितिर, अधोगतितिर लैजान्छन्। र जब सुरुवात गरिन्छ साधना अथवा आध्यात्मिक मार्ग, जो पनि यहाँ सबैजनाले त्यसै गर्दै आउनुभयो होला कि पहिला आफ्नो राम्रो बानीहरू, होइन, खानपान सुधार, सम्बन्ध सुधार, जो कि हाम्रो शुद्धिकरणको चरणमा गुरुजीले बताउनु भएको छ। त्यसै गरी गरी जुन राम्रा राम्रा वृत्तिहरू छन् तिनलाई बढाउँदै लैजाने र जुन आसुरी सम्पत्तिहरू छन् तिनीहरूलाई घटाएर लैजाने, ताकि एउटा निश्चित स्तरसम्म पुगेपछि त्यो बुझ्ने होस् या फेरि त्यो ज्ञान टिक्न सकोस्, ती विकारहरू नष्ट हुन्। र सबैभन्दा सजिलो उपाय ज्ञान मार्गमा आत्मज्ञान नै हो। आत्मज्ञान भइसके पछाडि सबै कुराहरू बिस्तारै देखिन थाल्छ र व्यक्तिको जीवन पनि त्यो ज्ञानले सँगै परिवर्तन हुँदै जान्छ। हजुर, म चाहिँ यति जोडेँ यसमा, सायद धेरै लामो बोलेँ होला। तपाईँहरू केही यसमा अरू केही आउँछ कि तपाईँहरूको? नमस्कार तेजस्वीजी।
हजुर, नमस्कार सबैजनालाई।
म थोरै जोडौँ त। अब विस्तृत रूपमा अब अविनाशजी तपाईँले भनिसक्नुभयो।
हजुर
मैले चाहिँ अब यो देह अदृश्य शक्तिहरूको कुरा गर्दा गर्दै देहवासना भन्ने कुराहरू आयो, जसमा शारीरिक सुन्दरता, कामको चाहना आदि कुराहरू पर्छन् र मानिसले अब अथवा साधकले चाहिँ हटाउन चाहन, ती कुराहरू चाहन्छ भने चाहिँ उसले अब ती कुराहरू चाहिँ कसरी आइरहेछ भन्ने कुरा उसले पहिले अब साक्षी भावमा बसेर हेरिसकेपछि थाहा हुन्छ र त्यसलाई कन्ट्रोल गर्नेतिर अथवा त्यो अब साक्षीको रूपमा हेरिसकेपछि आउँछ जान्छको रूपमा हुन्छ। अब ओशोले चाहिँ यस्तो कुरामा चाहिँ के भनेका छन् भने एउटा प्रवचनमा चाहिँ मैले अब त्यही युट्युबतिर कतैतिर सुनेको हो। उनले चाहिँ मान्छेले चाहिँ अब जे काम गर्छ त्यो चाहिँ चित्तवृत्तिमा चाहिँ त्यो दोहोऱ्याव हुन्छ अरे होइन। अब आज त्यही काम गर्यो, भोलि त्यही भएपछि चित्तवृत्तिले चाहिँ त्यो नै फेरि दोहोऱ्याएर नि दोहोऱ्याएर नि भएपछि त्यो मन्त्रको रूपमा काम गर्ने भएपछि मान्छेले चाहिँ अब चाहेर पनि त्यसलाई कन्ट्रोल गर्न नसक्ने अवस्था आउँछ। अब त्यस्तो अवस्थाबाट मुक्ति पाउने चाहिँ साधकले चाहिँ अब साक्षी भावमा रहिसकेपछि त्यसलाई चाहिँ अब नियन्त्रण गर्न गरिसकेपछि चाहिँ अब फेरि जे गर्यो फेरि त्यो चित्तवृत्ति चाहिँ त्यसै गरी दोहोरिँदै दोहोरिँदै सुभावमा सुकर्ममा आउने गर्छ भन्ने कुरा चाहिँ उनले गरेका छन्। यी कुराहरू यसै गरी चाहिँ हामीले यो अदृश्य शक्तिका कुराहरू, देहवासना, लोकवासना, शास्त्र वासनाहरूलाई चाहिँ अब यही चित्तसँग जोडेर चित्तवृत्तिमा चाहिँ अब राम्रो कुराहरूलाई चाहिँ प्रभाव पारिन सकियो भने त्यसकै दोहोऱ्याव हुन्छ, त्यसले चाहिँ मन्त्रको रूपमा दैनिक काम गर्न सक्छ भने, गर्न सकेन भने चाहिँ यिनीहरूले नै जित्ने अवस्था हुन्छ। हजुर, यति नै भनौँ अहिले।
हजुर, एकदम राम्रो कुरा उठाउनु भयो। वृत्तिहरू कसरी चल्छन् र त्यो कसरी बानी बन्छ अनि त्यसैमा मान्छे कसरी फस्छ भन्ने कुरा थियो। अनि एउटा कुरा देह वासनाकै कुरामा एउटा महत्त्वपूर्ण साधकहरू फस्ने गुरु देह अर्थात् जो गुरुको जुन शरीर हुन्छ त्यसप्रतिको आसक्ति पनि धेरैमा देखिन्छ, जो कि त्यो पनि एउटा देह वासना नै हो। जबकि शरीर बदलिन्छ, परिवर्तनशील हो, शरीर मिथ्या हो भन्ने जान्दा जान्दै पनि धेरै साधकहरू त्यो गुरु देहमा आसक्त हुने प्रवृत्ति पनि हामीले धेरै देखेका छौँ। त्यसैले गुरु मात्र शरीर होइनन्, गुरुले जो ज्ञान दिन्छन् त्यो ज्ञान महत्त्वपूर्ण हो, गुरुको शरीर महत्त्वपूर्ण होइन। त्यसैले त्यहाँदेखि पनि मुक्त हुनु आवश्यक छ, अर्थात् त्यो बन्धनलाई पनि देख्नु आवश्यक छ एउटा साधकले।
हजुर, तपाईँले यो भर्खर एउटा प्रसङ्ग जोड्नु भयो नि, गुरुप्रतिको बन्धन पनि देह वासनै हो। यसमा चाहिँ मलाई ठ्याक्कै आफ्नो अनुभवमा आइरहेछ अहिले चाहिँ। त्यही गुरु बन्धन के गुरु बन्धन चाहिँ अलिक गाह्रै हुँदो रहेछ है। अब कार्यक्रमको अन्तिममा आएपछि चाहिँ त्यो भावहरू देख्ने र कहिलेकाहीँ चाहिँ वृत्ति एकदमै चल्ने होइन। अब गुरुप्रतिको मोह, अब गुरुसँग अब कार्यक्रम सकेपछि गुरुसँग अब सम्पर्क हुन नसक्ने त्यस्तो भावहरू चाहिँ एकदमै आउने। र ज्ञानमा त देह हरेक देह नै म हो, त्यो छ, तर त्यो अहङ्कारले चाहिँ समर्पण हुन नसकेको त्यो सबै साक्षी भावमा चाहिँ मलाई अहिले अनुभवमा आइरहेछ। ठ्याक्कै तपाईँले त्यो प्रसङ्ग जोड्नु भयो होइन, त्यही भाव प्रकट गर्नु थियो। र तर साक्षी भावमा चाहिँ म हेरि नै रहेको छु, तर त्यो पनि अशुद्धि नै हो। तर जुन यो ज्ञान मार्गले जुन ज्ञान दिएको छ त्यो अहोभावमा यस्तो देखाउँछ कि त्यो त प्रेम हो नि, तर त्यो पनि त एउटा सूक्ष्म अहङ्कारै हो। त्यो चाहिँ एकदमै कठिन हुन्छ क्या, त्यो चाहिँ मलाई चाहिँ त्यो भइरहेछ र त्यही भाव प्रकट गर्नु थियो। अनि त्यही हो। र अर्को जुन लोक भाव अनि अर्को देह, अर्को चाहिँ कुन भन्नु, तिनवटा छ नि, काम वासना, लोक वासना र अर्को चाहिँ ज्ञान वासना, अब शास्त्र वासना।
शास्त्र वासना, ज्ञान वासना।
हजुर, अब लोक वासना त अब जब अज्ञानमा हुन्छ त्यतिखेर चाहिँ त्यो अहङ्कारको नै एउटा ठुलो एउटा खेल हो होइन। अब त्यसमा नै जिन्दगी चलिरहेको हुन्छ र जब ज्ञान मार्गमा आइन्छ त्यो वासनाहरू चाहिँ सबै देखिन्छ र त्यो साक्षी भावमा हुँदा हुँदा त्यो वासनाहरू पनि आफै त्यसको कन्ट्रोल गर्ने भन्दा पनि त्यो आफै नै शान्त भएर जान्छ र देखिन्छ पनि कुन चाहिँ अहङ्कार हो र कुन चाहिँ म हो। त्यसको साक्षी भावको साधना त्यो द्वैतमा नै हुन्छ। एउटा अज्ञानमा चाहिँ सबै आफ्नै आफै अन्धकारमा भइरहेको हुन्छ र जुन साक्षी भावमा चाहिँ हामीले चाहिँ ज्ञानको प्रकाशमा सबै देखिन्छ। तर जुन ज्ञान वासना छ त्यो चाहिँ एकदमै सूक्ष्म हुन्छ जस्तो सूक्ष्म हुन्छ र त्यसमा चाहिँ थाहा नै हुँदैन। त्यही हो हजुर। र साक्षी भावमा यही वासनाहरूलाई देख्ने हो कि म यो कुनै पनि चलिरहेको वृत्ति होइन, म त एउटा निर्लेप दृष्टा हुँ र त्यो ज्ञानमा बनिरहनु नै सर्वोच्च ज्ञान हो र यही नै साक्षी भाव हो, यही नै साधना हो। हजुर, धन्यवाद।
हजुर, धन्यवाद विद्याजी। लोक वासनाको कुरामा एउटा कुरा फेरि जोड्नु मन लाग्यो मलाई। जब साधना सुरु हुँदै थियो, थोरै पुस्तकहरू अध्ययन गरिँदै थियो, थोरै गुरुहरूलाई सुन्न युट्युबमा सुरु गरिँदै थिएँ। त्यति बेला जब नयाँ नयाँ थिएँ त्यति बेला के भाव हुन्थ्यो एउटा भन्दाखेरि अलि भिडभाडमा गएर सत्सङ्गहरू बजाउने, हेर म सत्सङ्ग सुन्छु, म यो गुरुलाई सुन्छु, हेर म कति ठुलो मान्छे, तिमीहरू त मूर्ख अज्ञानी हौ, म ज्ञान लिइरहेको छु भन्ने खालको त्यो एउटा त्यो भाव आउँथ्यो कि मलाई अझै पनि याद छ। र अहिले सम्झिँदा एउटा मूर्खता लाग्छ र हाँसो पनि उठ्छ। त्यो पनि एउटा लोक वासना, जब भनिन्छ नि त्यो आधा गाग्री धेरै हल्लिन्छ अथवा धेरै बज्छ, त्यो भाँडो आधा भएको भाँडो जस्तै त्यो अर्ध ज्ञान जुन हुन्छ त्यति बेला त्यो भाव आउँछ एक प्रकारको। सायद धेरै साधकहरूले त्यो अनुभव गर्नु भएको होला। मैले चाहिँ त्यो अनुभव गरेको थिएँ मेरो जब साधना आरम्भ हुँदै थियो कि म कति आफूलाई राम्रो देखाउने मान्छेहरूको अगाडि, के हेर तिमीहरूले नगर्न नसक्ने काम म गर्छु भन्ने खालको, म साधक हुँ होइन, त्यो एउटा अहङ्कार कसरी बढ्छ ज्ञान मार्गमा आइसके पछाडि पनि, साधक भइसके पछाडि पनि सुख चाहिँ छैन, पक्रिन्छ कहीँ न कहीँबाट। त्यसैले गुरुको आवश्यकता छ, गुरु चाहिन्छ, तर केवल होइन फेरि त्यो आसक्ति हुनु भएन। सम्मान हुन्छ गुरुप्रति, किनकि गुरुबाटै ज्ञान मिलेको, तर भित्र यो पनि हुनु पर्यो कि एउटै हो तत्त्व, त्यो देह र यो देह एउटै हो, मान सम्मान हुनुपर्ने त्यो छुट्टै हो, भित्रदेखि त्यो ज्ञान पनि आउनु पर्यो। ठिक छ, अरू कसैले केही जोड्नुहुन्छ?
वाणीजी नमस्कार।
नमस्कार अविनेशजी, सबैजनालाई नमस्कार। के के विषयमा चर्चा हुँदैछ? मैले त अहिले भर्खर जोइन गरेँ मैले।
हजुर, हामी यो वासनाहरूको एउटा सानो लेख भेटाएको थियौँ अरे, त्यसैमा कुरा गर्दै थियौँ के अरे देहवासना, लोकवासना र शास्त्रवासना भन्ने विषयमा।
हजुर अविनेशजी, म थोरै जोड्छु यसमा।
सुरजजीले जोड्नु स्पष्ट हुनुहोला वाणीजी।
अगाडि हजुर, यो वासना निकै महत्त्वपूर्ण विषय हो होइन। यो निकै सूक्ष्म छ, निकै अध्ययन गर्नुपर्ने, निकै प्रकाशित गर्नुपर्ने विषय यो खास। यो धेरै धेरै धन्यवाद अविनेशजी होइन, यो उठाउनु भयो अनि धेरै राम्रो इन्साइट्सहरू पनि आयो। यसमा सबै कुरा त भनिसक्नुभयो होइन, तर यसमा के मात्र जोड्न चाहेँ भन्दाखेरि वासना कुनै नराम्रो चिज होइन खास। वासना एकदम प्राकृतिक छ होइन। यो मायाको सर्जक भनौँ न, मायाको मूल तत्त्व वासना नै भनिन्छ होइन। वासनाबाट नै यो सारा ब्रह्माण्ड, सारा यो प्रकट अस्तित्व छ त्यो उत्पन्न भएको भन्ने पनि शास्त्रहरूमा हामीले सुनिरहेका हुन्छौँ होइन। र एउटा साधकको जीवनको रूपमा कुरा गर्नु पर्दाखेरि वासनाले निकै दुःख दिन्छ होइन, तर त्यो वासनाको कारणले होइन, त्यो अज्ञानको कारणले हो। खास अज्ञान नै हो जसले जीवनलाई अलि नर्क बनाइदिन्छ होइन, अथवा त्यो वासना, अनेक वासना आउँछ होइन। अब एउटा तर यसको मूल कारण अज्ञान नै हो। परिचय जुन शरीरसँग हुन्छ, परिचय जुन समाजसँग हुन्छ र शास्त्र अथवा ज्ञानसँग हुन्छ, त्यो अज्ञान हो। परिचय जब आफ्नो सत्य स्वरूपको परिचय बिर्सेको हुन्छ अथवा त्यो थाहा हुँदैन र यी सबै दृश्यहरू अथवा यी सबै अनुभवहरू हुन् यो विभिन्न किसिमका वासनाहरू। अब यो वासना जस्तै शरीर, समाज र शास्त्र, यिनीहरूसँग तादात्म्य अथवा परिचय भइसकेपछि त्यो वासनाहरू झाँगिँदै जान्छ होइन। एउटा मनोशरीर यन्त्रले अथवा एउटा साधकले जब शरीरसँग परिचय बनाउँछ त्यसपछि शरीरसँग सम्बन्धित अनेक किसिमका वासनाहरू होइन, काम भयो, क्रोध भयो, लोभ भयो होइन, अब विभिन्न किसिमका वस्तुको सङ्ग्रह होइन, अनि परिवार भयो, अनि त्यसै गरी अब कुन समाजमा छ त्यो मनोशरीर होइन, त्यो साधक त्यो समाजका हरेक किसिमका राम्रा पक्ष अथवा नराम्रा पक्ष अनेकसँग, जबकि उसको हुँदै होइन तर परिचय बनाइसकेपछि अनेक किसिमको के अनेक किसिमका गुणहरू होइन अथवा सबै किसिमको तत्त्वहरूसँग उसको त्यो लगाव बन्छ कि। अनि त्यसै गरी अब शास्त्र ज्ञानहरू होइन, साधकहरूसँग अथवा विभिन्न परम्पराहरूसँग परिचय बनिसकेपछि अब त्यो परम्परासँग आसक्त हुनु र अरू अन्य कुनै अरू परम्परासँग चाहिँ घृणा हुनु होइन, यी किसिमका अनेक वृत्तिहरू होइन, अथवा अझै त्यसमाथि अझै यो वासनाहरू झाँगिँदै जान्छ। अनि एउटा मनोशरीर केवल वासनाको पुत्ला हुन जान्छ कि त्यसलाई त्यो वासनाले नै चलाएको हुन्छ र त्यो यति धेरै वासना हुन्छ कि त्यो मनोशरीर अथवा त्यो साधकको जीवन स्थिर हुँदैन कि एउटा दिशामा हुँदैन, ऊ चारै दिशामा गइरहेको हुन्छ तर शान्ति हुँदैन होइन, सुख हुँदैन, आनन्द हुँदैन, केही पनि हुँदैन, न प्रकाश छ न ज्ञान छ होइन। यो सायद हामी सबैको अनुभव छ होइन। तर यी सबै जुन भ्रामक परिचय छ होइन अथवा जुन अज्ञान छ, यो सबै अज्ञानको दुःखको होइन एउटै मात्र औषधि भनेको आत्मपरिचय, गुरु मिल्नु, मार्ग मिल्नु होइन, त्यसपछि आत्मपरिचय हुनु, त्यसपछि सबै सहज हुँदै जान्छ होइन। अब शरीर म होइन, समाज मेरो होइन र कुनै शास्त्र कुनै ज्ञान परम्परा मेरो होइन, म कुनै अनुभव होइन होइन, मेरो सत्य स्वरूप निर्गुण छ, निराकार छ, असीमित छ र कुनै अनुभव होइन, कुनै सीमामा छैन।
अनि जब यो ज्ञान हुन्छ मनुष्य शरीरमा, जब यो नेति नेति विधिबाट यो ज्ञान हुन्छ, त्यसपछि एउटा प्रकाश, साक्षी भावको प्रकाश, ज्ञानको प्रकाशमा अनावश्यक वासनाहरू घट्दै जान्छ, काटिँदै जान्छ। वासनाहरूसँग मुक्त पाउन सक्ने जस्तो त्यस्तो अनुभव चाहिँ छैन होइन अहिलेसम्म होइन। तर यो अनुभव छ कि जब ज्ञान हुन्छ, जब यो भ्रामक होइन अथवा गलत परिचय हट्छ यो बुद्धिबाट, त्यसपछि वासनाहरू घट्दै जान्छ, अनावश्यक वासनाहरू हट्छ होइन। शरीरसँग अनावश्यक जुन लगाव छ त्यो घट्छ। समाजबाट धेरैभन्दा धेरै हुन्छ नि, लगभग धेरै अलि सजिलो भनेको समाजसँग होला, समाजको परिचयसँग समाजको वासना अझै चाँडो होइन कम हुँदै जान्छ। तर शरीरसँग चाहिँ त्यो वासना रहिरहन्छ, तर त्यो प्रकाशित हुन्छ त्यो वासना चाहिँ, जुन यो जीवन बाँच्नको लागि, शरीर बनाइराख्नको लागि जुन वासनाहरू छ होइन, रक्षण भक्षण प्रजनन जस्ता वासनाहरू चाहिँ आवश्यक पनि छन्। अब त्यो वासना मेरो पनि होइन होइन, त्यो मैले केही गर्नु पनि सक्दिनँ, तर त्यो छन्, त्यो एकदम प्राकृतिक छन्। ती वासनाहरूले दुःख दिँदैनन् होइन, अथवा त्यति मन शरीरलाई ऊ पनि विचलित पनि बनाउँदैन। तर यही हो, वासना मेरो होइन, मन शरीर पनि मेरो होइन होइन। अनि मन शरीरप्रति वासनाकै कन्ट्रोल हुन्छ कि वासनाकै नियन्त्रण हुन्छ। अरू मेरो केही नियन्त्रण छैन, म केवल द्रष्टा हो। वासनाले नै शरीरलाई उठाउँछ, अनेक काम गराउँछ होइन। तर यो प्रकाशमा जब वासना चल्छ, त्यसपछि मानव जीवनमा अथवा साधकको जीवनमा सुख, शान्ति, समृद्धि बिस्तारै बढ्दै जान्छ। अनि करुणा, प्रेम अनि ज्ञान होइन, अनेक अनेक किसिमका राम्रो प्रभाव पनि पर्छ। राम्रो हुन्छ नि, अब वासनाको पनि शुद्धिकरण हुन्छ भनौँ न, वासनाको शुद्धिकरण हुन्छ। त्यस कारणले चाहिँ त्यही हो, वासना निकै गहिरो माया हो होइन। यसलाई बुझ्दैछौँ होइन, अब यसलाई प्रकाशित भइरहेको छ होइन। त्यही हो मेरो सानो बुझाइ होइन। हजुर, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सुरजजी। महत्त्वपूर्ण कुरा यसमा जोड्नुभयो, जो कि ज्ञान हो होइन, वासना समस्या होइन, समस्या भनेको ज्ञान हो। जब ती वासनाहरूलाई अपनाइन्छ तब त्यहाँबाट समस्या सुरु हुन्छ। जब यो ज्ञान हुन्छ कि यी वासना मेरा होइनन् र म यो वासनाको भोक्ता पनि होइन, होइन। जब देह म होइन र देहसँग सम्बन्धित कुनै पनि कुरा म होइन, जब म मन होइन तब मनमा उठ्ने कुनै पनि कुरा मेरा होइनन् वा मसँग सम्बन्धित छैनन्, म केवल साक्षी हुँ। यही नै अन्तिम सार हो ज्ञानको।
अविनाशजी, यसमा थोरै एउटा सेयर गर्न मन लाग्यो, एउटा घटना होइन घटेको।
हजुर।
मैले के एउटा अनुभव गरेको थिएँ भन्दाखेरि, जस्तै कुनै बेला मजाले बरन्डामा हुन्छ नि कफी खाएर बसिरहेको हुन्छु होइन, अनि आनन्द शान्त होइन, कहिले सत्सङ्ग सुन्दै, कहिले यत्तिकै हुन्छ नि आकाशतिर हेर्दै, नेचरतिर हेर्दै बसिरहेको हुन्छु होइन। अनि एक्कासी विचारहरू आउँछन् कि होइन, कामको लिस्टहरू जब याद आउँछ होइन, टक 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 विचारहरू आउँछ कि मनमा, अनि शरीर जुरुकै उठेर हिँड्न थाल्छ कि होइन। अनि त्यो यति चाँडो हुन्छ कि होइन, त्यो थाहा पनि हुँदैन कि, भन्नाले त्यो उठ्छु भनेको पनि होइन होइन, तर यस्तो पकड हुँदो रहेछ होइन वासनाको शरीरप्रति, यस्तो पकड हुँदो रहेछ कि यति छिटो छिटो के त्यो पेन्डिङ कामहरूको याद आयो होइन, शरीर जुरुकै उठेर हिँड्न थाल्यो कि। अनि 1 सेकेन्डभित्रै भयो कि यस्तो होइन। अनि म अनि उत्तिखेर आयो कि त्यो हुन्छ नि अब साक्षीभाव होस आइहाल्यो होइन, ओ के भयो यो होइन, यो जब कि हुन्छ नि कुनै आगोमा हात जाँदाखेरि एक्कासी हात आफै हुन्छ नि त होइन, हात आफै ठाउँमा आउँछ नि त, झड्का हुन्छ हातमा होइन, आफै पछाडि आउँछ। त्यस्तै के यस्तो एक दुईचोटि दुई तिनचोटि भएछ कि होइन, यति सूक्ष्म होइन, यति शक्तिशाली हुँदो रहेछ कि वासनाहरू होइन, अथवा त्यो मनको पकड शरीरमा यस्तो हुँदो रहेछ कि अटोमेटिक के त्यो त्यसरी काम गरिदिने कि। अनि त्यही भएर हुन्छ नि यो सारा जीवन हुन्छ नि, अनि सोच्दै गयो सोच्दै गयो हुन्छ नि, अनि यसलाई मनन गर्दै जाँदाखेरि त सबै कर्महरू के वासना के होइन, पहिला होस थिएन होइन, प्रकाश थिएन, अनि त्यस कारणले जे छ राम्रो भइरहेछ, मेरै इच्छाले भइरहेछ जस्तो लाग्थ्यो कि होइन, तर त्यो सबै गलत रहेछ। यो सबै वासनाले चलाएको छ, मेरो केही पनि छैन त्यसमा होइन, मेरो कन्ट्रोल पनि छैन, केही गर्न सक्दैन, केवल वासनाले चलाएको छ कि। अनि हजुर यो सानो सेयर गर्न मन लागेको कुरा। हजुर।
हजुर, बिहान उठ्न साथ होइन अनेक कुराहरू बुझिन्छन्। जब निन्द्रामा थियो व्यक्ति, शरीर भनौँ, उसलाई केही पनि याद थिएन, ऊ आफू छु भन्ने पनि याद थिएन। जसै आँखा खोले त्यस पछाडि संसार सुरु, त्यस पछाडि दैनिकी सुरु, सबै कर्महरूको लिस्ट दिमागमा भटभट आउन थाल्यो। के गर्नु छ, कहाँ कहाँ जानु छ, कति बजे खाना खाने, कति बजे कहाँ पुग्ने, सब कुराहरू दिमागमा हाल्यो र त्यही अनुसारले दैनिकी चल्यो र साँझ फेरि त्यही बोझ र थकाइको साथमा सुत्यो एउटा आम व्यक्ति भनौँ होइन। र जब ज्ञानका कुरा आउँछन् होइन, त्यस पछाडि त्यो चिजमा ग्याप आउन थाल्छ, थोरै दूरी देखिन थाल्छ होइन। जस्तो तपाईँले भन्नुभयो एकछिनपछि होस आयो, त्यही नै उपलब्धि हो अहिलेको लागि होइन। हामी ज्ञान मार्गमा जो साधना गरिरहेका छौँ, त्यसैले कर्म जो हुन्छ होइन, त्यसमा एउटा विचार बाट सुरु भएको जुन स्थूलसम्म आइपुग्दासम्म पनि थाहा हुँदैन कतिपय अवस्थामा, अनि कतिपय अवस्थामा त्यो विचारमै देखा पर्छ। र कति ठाउँमा यो चेतनाको कुरामा चेतनाको स्तरहरू भनेर पनि त्यो कुराहरू राखिएको हुन्छ, जबकि हामी जान्दछौँ चाहिँ एउटै चेतना हुन्छ, त्यो स्तर भन्नुको अर्थ एउटा त्यहाँनिर केही देखाइन्छ होइन, होइन भने त्यो मेकानिजम यति छिटो हुन्छ कि हामीलाई थाहा पनि हुँदैन कि कसरी भयो। त्यसैले एक साधकको काम भनेको सधैँ होसमा रहनु, सधैँ जाग्रत रहनु, अर्थात् चेतनामा रहनु, त्यही साधना, त्यही उसको जीवन हो। हजुर।
एउटा प्रश्न छ, कुनै पनि कर्म हुँदाखेरि पहिला विचार आउँछ र त्यो विचारले भावको रूप लिन्छ र भावबाट नै कर्म हुन्छ होइन? त्यो प्रक्रिया त्यसरी हुन्छ हो कर्ममा। पहिला विचार आयो अनि त्यसमा भाव उठ्छ र भावबाट कर्म हुन्छ। त्यो सही प्रक्रिया हो।
एक हिसाबले हामीले क्रमबद्ध गऱ्यौँ भने त त्यो त्यसरी भयो, होइन भने त त्यो सूक्ष्ममय पनि कर्म भइसक्यो, विचार पनि एउटा कर्मै हो आफैमा।
किनभने हजुर साक्षी भावमा हेर्दा त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन?
पहिला त अब जब अन्धकारमा भइरहेको हुन्छ अज्ञानमा, त्यो त थाहा हुँदैन, तर जब साक्षी भावमा हेरिन्छ कर्म कहिले कर्म भइसकेको हुन्छ र त्यसलाई हेर्दाखेरि चाहिँ त्यो भाव उठेर अलिअलि कर्म भइसकेको हुन्छ। तर कहिलेकाहीँ चाहिँ अब चाहिँ विचार देखिन्छ क्या, भावमा पनि आउँदैन। अनि त्यो विचारलाई साक्षी भएर हेर्दाखेरि चाहिँ मतलब त्यो प्रोसेस हो भनेर चाहिँ मलाई चाहिँ एउटा भर्खर सुरजले भन्नुभयो भएर जस्ट एउटा थाहा पाउन मन लागेको कि लाइक हजुर साक्षी भावमा चाहिँ विचारलाई देख्नु चाहिँ अलिकति प्रगति त नभनौँ, लाइक अब एटलिस्ट विचारलाई देखिरहेको छु नि त कर्म हुनुभन्दा अगाडि, त्यो एउटा स्टेप चाहिँ स्टेपको रूपमा त्यो चाहिँ अलिकति एडभान्स भएको हो कि भनेर चाहिँ मलाई जस्ट थाहा पाउनु मन लाग्यो।
हो हो। हजुर, त्यो एउटा सूक्ष्म। हजुर।
मलाई चाहिँ साक्षी भाव भनेको त पुरा सबै हेर्नु भयो, तर कर्मभन्दा अगाडि भाव आयो, भावभन्दा अगाडि विचार आयो नि त, किनभने विचारले नै हुने हो नि त सबै चिज है। त्यस्तो मलाई चाहिँ लाग्यो कि हजुर, त्यही प्रश्न थियो।
हजुर, त्यसरी श्रृङ्खलाबद्ध हामीले गऱ्यौँ भने सूक्ष्मदेखि स्थूलसम्म कसरी आइपुग्यो त भन्दा त्यसरी हामीले गर्न सक्छौँ त, होइन भने कर्मको स्तरमा होइन त्यो विचार पनि एउटा आफैमा कर्म हो, त्यो भाव पनि एउटा आफैमा कर्म हो। जस्तो कि एउटा स्थूल अवस्थामा आइपुगेपछि मात्र हामी कर्म भन्छौँ, तर वास्तवमा चित्त त एउटै हो, सबै एकअर्कासँग जोडिएको छ। कति कुराहरूलाई हामी रोक्छौँ होइन, कति कुराहरू चाहिँ भित्रै दबाएर राख्छौँ, अर्थात् प्रकट हुन दिँदैन, त्यो सूक्ष्ममा त चलिरहेको हुन्छ। त्यसैले तन मन र वचनले भन्छ नि होइन, त्यो एउटा के बाचा गर्दाखेरि त्यो हो। तर कर्म भन्ने स्थूलमा पनि हुन्छ, जो कर्मेन्द्रियद्वारा हुन्छन् र त्यो विचारद्वारा पनि त्यो कर्म नै हो। एक प्रकारको कर्मको अर्थ हो क्रिया, के जो भएको अर्थात् हुनु भन्ने अर्थ हुन्छ, जो दुवै स्तरमा हुन्छ, सूक्ष्ममा पनि हुन्छ र स्थूलमा पनि हुन्छ। र अझै अगाडिको हामी गएर हेऱ्यौँ भने चाहिँ न स्थूल छ न सूक्ष्म छ, सबै एकै प्रकारका छन् सबै कर्महरू।
हजुर, मेरो विचारमा चाहिँ हुन्छ नि यो विचारहरूभन्दा भावना अझै शक्तिशाली भएको अनुभव गर्छु कि म चाहिँ होइन।
हजुर
विचारहरू हुन त अब प्रकृति हेरेर हुन्छ होला है, अब के को विषयमा छ विचार होइन, कुन वासनाको विषयमा छ, त्यो वासनाको कति शक्तिशाली छ त्यसमा पनि भर पर्छ होला होइन, साक्षी भावमा देखिनु नदेखिनु। तर हुन्छ नि भावनाहरू चाहिँ अझै शक्तिशाली हो कि जस्तो लाग्छ कि मलाई, किनभने प्रायः जसो हुन्छ नि यो साक्षीभाव चिफ्लिने होइन अथवा नहुने भनेको भावनामा हो कि मेरो चाहिँ होइन। भावना आउँछ, भावनामा केही वचन हुन्छ, केही कर्म हुन्छ, त्यसपछि केही समयपछि चाहिँ ओ ल यस्तो भयो यार, यो नहुनु पर्ने थियो भन्ने हुन्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ जब त्यो चलिरहेछ आउँछ, तर विचार चाहिँ जब विचार सुरु हुन्छ होइन, विचार चलिरहेको छ, विचार चलिराख्दा चाहिँ अलिकता सहज के, अलिकता साक्षीभाव मेन्टेन गर्न हुन्छ नि, त्यो द्रष्टाभाव सहज जस्तो लाग्छ, तर भावनासँग चाहिँ अलि कठिन जस्तो लाग्छ मेरो विचारमा।
विचारकै कुरा है, मैले चाहिँ थोरै विचार सम्बन्धी हिजो अस्ति मात्रै एउटा युट्युबमा विचार उपनिषद भन्ने विचारसँगको एउटा रिलेटेड उपनिषद चाहिँ सुनेको थिएँ हल्का अलिकति। त्यसमा चाहिँ के भन्थ्यो भने विचार चाहिँ हाम्रो मानिसको दिमागमा चाहिँ विचार कुन बेला कुन विचार कसरी आउँछ भन्ने कुरा चाहिँ हामी त्यो मान्छेले चाहिँ थाहा पाउँदैन। तर साधकले चाहिँ अब त्यसमा विचारमै चाहिँ अब उसले अनुसन्धान गर्यो, त्यसमै चाहिँ ध्यान दियो भने चाहिँ केही कुराहरू थाहा पाउँछ भन्ने कुरो चाहिँ त्यसमा गर्थे कि। अब विचार चाहिँ अब हामी बसिरहन्छौँ एकछिन, अब कुन बेला मेरो विचार के आउँछ भनेर त हामी कसैले पनि थाहा पाउन सक्दैनौँ। अब जसरी आकाशमा चाहिँ बादल, एउटा बादल आउँछ अनि एकछिनपछि फेरि त्यो बादल हटेर फेरि अर्को आउँछ, फेरि त्यो हटेर फेरि अर्को बादल आउँछ, त्यसै गरी चाहिँ विचार पनि आइरहन्छ आइरहन्छ आइरहन्छ। अनि बादल हटिसकेपछि अब त्यो आकाश त जस्ताको तस्तै भइरहन्छ भने मान्छेको पनि विचार आइरहन्छ, तर त्यो विचार देख्ने जुन त्यो तत्त्व हुन्छ त्यो चाहिँ अब जस्ता तस्तै भइरहन्छ। त्यसपछि अब त्यो उपनिषदले के भन्छ भन्दाखेरि अनि अब यही आत्मज्ञानकै कुरा जोडिन्छ लास्टमा आएर। अब त्यो विचार चाहिँ अब परिवर्तन भइरहने कुरा हो, जुन परिवर्तन भइरहन्छ छिनकै छिन त्यो परिवर्तन हुने कुरा त असत्य हो, तर सत्य भन्ने कुरा त त्यही एउटा अनुभवकर्ता छ। त्यो अनुभवकर्ताले चाहिँ अब त्यो कुरा थाहा पाइसकेपछि चाहिँ यो असत्य कुरालाई अब मैले किन हो मनन गर्नु भनेर त्यसपछि उसले आउने जुनसुकै विचारलाई पनि उसले चाहिँ अब सामान्य तरिकाले लिन थाल्छ र यसपछि उसले चाहिँ विचार कुन बेला के आउँछ भन्ने कुरामा ध्यान नदिएर पार पाउँछ भन्ने कुरा चाहिँ त्यसले गरेको थियो कि त्यस्तो थियो।
हजुर, विचारहरू होइन एकै प्रकारका होइन, कसलाई रोक्नु कसलाई आउनु दिनु, तर समूल नाश चाहिँ के हो त भन्दा सबै कुरा कि त्यो आइरहन्छ, आउने जाने गर्छ र त्यसमा आफ्नो अपनत्व जबसम्म लिँदैन तबसम्म त्यसले कुनै असर गर्दैन, भनौँ कि त्यसबाट मुक्त भइन्छ भनौँ न।
अलिकति मैले जोड्न चाहे, हुन त आज किन सुन्न मात्रै मन लागिरहेछ, बोल्न मनै लागिरहेछ, तैपनि अलिकति बोलौँ होइन। विचारको सन्दर्भमा एउटा धेरै राम्रो कुरा होइन, एउटा वरिष्ठ साधकले भन्नुभएको कुरा याद आयो विचारमाथि।
कि विचार त आउँछ होइन। अब विचार के हो भने अनवान्टेड गेस्ट हुन्छ नि, त्यस्तो हो के, नबोलाएर आउने गेस्ट होइन। अब त्यो आयो तपाईँको ढोकामा ढ्याङढ्याङ गर्यो होइन गेस्टले, अब त्यो तपाईँको डिसिजन हो नि त होइन। त्यो गेस्टलाई चिया पानी खुवाउनुहुन्छ, उहाँसँग गफ गर्नुहुन्छ, उहाँलाई रोक्नुहुन्छ कि उहाँलाई वास्ता नगरेर आउनुभयो, ल तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ जानुहोस् भनेर छोडिदिनुहुन्छ कि होइन। यो अलिकति जागरुकता होइन, त्यो अवेरनेसमा भयो भने अलि सजिलो हुन्छ। जस्तो मैले पनि अलिकति यसको त्यो गरेँ होइन, विचार अब जागरुक हुँदाखेरि थाहा हुन्छ कि यो विचार आइरहेछ होइन। अब त्यसलाई चिया पानी नखुवाउने होइन, त्योसँग गसिप नगर्ने, त्यसलाई बढावा नदिने, त्यस्तो खाले गर्यो भने त्यो विचार आएर जान्छ। आउन त आउँछ, नआउने होइन, होइन, आइ नै राख्छ। तर विचारको लागि के गर्छौँ हामीले, त्यसलाई क्रम एउटा अर्कोसँग जोड्दै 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 त्यसलाई चिया पानी खुवाउने जस्तो काम गर्छौँ के। र तिमी बस, तिमी त कति राम्रो हो मामा, यस्तो भयो त्यस्तो भयो भनेर जोड्दै जान्छौँ, त्यसमा जोड, त्यो हाम्रो गल्ती हो, त्यो विचारको कुनै गल्ती होइन। विचार आएको थियो, ढोका डङडङ गर्यो होइन, चिया पानी त हामीले नै खुवाएको हो नि त, चिया पानी नखुवाउने अबदेखि विचारलाई, अनवान्टेड विचारलाई। यो मेरो कुरा होइन, एउटा वरिष्ठ साधकले भन्नुभएको कुरा यहाँ राखिरहेको छु मात्रै। हजुर।
एकदम सुन्दर उदाहरण वाणीजी। जब विचारलाई पोषण नै मिल्दैन भने त्यो फैलिँदैन। जो चिया पानी खुवाउने कुरा गर्नुभयो त्यो पोषण दिने हो कि एउटा जब विचार आउँछ त्यसलाई नै या त त्यसलाई नकारात्मक रूपमा लिने या त्यसलाई सकारात्मक रूपमा लिने, अनि अर्को या त त्यसलाई छोड्ने प्रयास गर्ने या त त्यसलाई अपनाउने, यो त राम्रो विचार हो, यो त हुनुपर्छ भनेर अपनाउने। दुवैमा के हुन्छ त, दुवै अवस्थामा बन्धन हुन्छ कि। त्यसैले केवल अवलोकन, केवल साक्षी, केवल दृष्टा, त्यो नै उत्तम हुन्छ। जस्तो तपाईँले भने जस्तो कि त्यसलाई व्यवस्था पनि नगर्ने, त्यसलाई माथि पनि नचढाउने, त्यसलाई केवल हेर्ने, छोडिदिने, छोड्नेवाला भएर नछोड्ने, फेरि त्यो नकारात्मकताले नछोड्ने कि त्यतातिर ध्यानै नदिने, त्यसलाई पोषण नै नदिने, चिया पानी नै नपुवाउने। हजुर, बहुत सुन्दर उदाहरण थियो। रामशरणजी, जानकीजी नमस्कार।
नमस्ते अविनाशजी, सबैजनालाई नमस्ते। मेरो सबैजनालाई।
धेरै दिनमा आउनुभयो त सत्सङ्गमा।
सत्सङ्ग बितिसकेपछि मात्रै याद हुँदो रहेछ कहिले कहिले, यो साक्षी भावमा आएको भन्नुपर्ने हो।
याद नहुनुले के साक्षी भयो, याद नहुनुको पनि साक्षी हुनु पर्यो नि त।
नमस्कार सबैजनालाई।
नमस्कार जानकीजी।
सबैजना सन्चै हुनुहुन्छ?
सबैजनाको त थाहा भएन,
चर्चा सकिसकेको हो कि?
सबैको जिम्मा लिनु भएन नि होइन मैले।
चर्चा सकिसकेको हो कि?
छैन, सुरु गर्नु न केही। हामी त सकिएको भन्दा पनि प्रतीक्षा गरेको केही चर्चा निस्किन्छ कि भनेर। एउटा चर्चा चाहिँ सकियो, हामी थोरै
त्यही त विचारको चर्चा चल्दै रहेछ, दुईजनाको मात्रै सुन्न पाएँ मैले, अगाडि के के भइरहेको थियो त्यो सुन्न पाइएन।
अगाडि हामी वासनाहरूका कुरा गरिरहेको थियौँ अनि एउटा विचारतिर जम्प।
भवानीजीको र हजुरको चाहिँ सुने। हजुर,
हजुर,
त्यही त, अब राम्रो कुरा राख्नु भएको थियो। त्यही हो, आउन त अब विचार त आइरहन्छ, आउँछ, साक्षी भएर हेर्ने त्यही नै हो। र अनि त्यसपछि अब त्यो कतिखेर आयो, के गरिरहेछ, कसरी भइरहेछ भन्ने कुरा पनि कतिपय अवस्थामा त त्यो थाहा पनि हुँदैन कि त्यो आफै आफै चलिराखेको हुँदो रहेछ होइन। अब कति साक्षी भएको अवस्था भयो भने चाहिँ त्यसलाई अब चियापानी दिने नदिने कुरातिर जान्छ होइन। साक्षी पनि नभएको अवस्था भयो भने त्यो आफूसुकै चलिरहेको छ आफ्नो गतिमा। अब त्यसलाई चाहिँ साक्षी भएर हेर्दाखेरि अब त्यो आफू आउँछ जान्छ। अब त्यसले गर्न पर्ने केही कुराहरू रहेछ, त्यसलाई भनौँ न एउटा त्यो विचारलाई कुनै एउटा मूर्त रूप दिन पर्ने रहेछ भने त्यसरी अगाडि बढ्छ, साक्षी भावमै अगाडि बढ्छ, सही ढङ्गले बढ्छ। अब त्यसमा कुनै कुराहरू गर्न पर्ने छैन भनेदेखि त्यो निष्क्रिय भएर जान्छ आफै। त्यही हो मेरो पनि।
अविनाशजी, हेलो।
हजुर।
जस्तो यो जीव होइन, यो जीवको अज्ञानको स्रोत कारण शरीर, अब यो त पूर्व निर्धारितै त होला होइन। यो जीवको जुन हामी अहिले चाहिँ यो पनि त एउटा भ्रम त हो, यो एउटा हिजो अहिले राति म निदाउँदा देख्ने सपना यो जागृत अवस्थाको सपना भनेर पूर्व निर्धारितै छ भने यो जीवको अज्ञानको स्रोतको अज्ञानका स्रोत कारण शरीर होइन, कारण शरीरद्वारा सूक्ष्म शरीर भएर नै भौतिक शरीरले काम गरिरहेको छ। अहिले जुन चर्चा हजुरहरूले अलिअलि गर्नुभयो नि त, चित्तमा वृत्ति आइरहेको छ। अब यो कारण शरीर चाहिँ हाम्रो पूर्वजन्मको अवस्था र सूक्ष्म शरीरको माध्यमद्वारा यो भौतिक शरीरलाई क्रियाकलाप विचार आउने भनौँ न, यो विचार त्यो विचार, अनि यो घटना जुन घटिराखेको छ नि भौतिक शरीरको माध्यमले, अब यो पूर्व निर्धारितै हो अथवा पूर्व जन्म भोग गरिराखेको हो त यो जीवले? मैले सोध्न खोजेको बुझ्नुभयो कि अलि अझ स्पष्ट पार्नु?
यो जे पनि भइरहेको छ सबै पूर्व निर्धारित हो भन्न खोज्नु भएको होला नि, होइन?
पहिलो कुरो त यो जे भइराखेको छ पूर्व निर्धारितै हो फर्स्ट होइन त। जस्तो अब यो जीव भएर कुरा गरौँ न होइन त, अब अहिले चाहिँ द्वैतमा आएर कुरा गरौँ। द्वैतमा आउँदाखेरि यो जीवको एउटा अज्ञानको स्रोत नै कारण शरीर होइन। गुरुको यो एक दुईवटा भिडियोमा पनि मैले अलिकति हेरेको थिएँ। कारण शरीरबाट जुन प्रकट हुन्छ, प्रकट भएपछि सूक्ष्म शरीरमा वृत्ति भयो होइन, चित्तवृत्ति भयो। वृत्त हुने बित्तिकै हामीमा चाहिँ अनेक सोच होइन, जुन कुरा त सोच भनेकै भूतको स्मृति होइन, बितिसकेको कुराको स्मृति र कल्पना दुईटालाई जोडेर त एउटा घटना बनिन्छ होइन। घटना चाहिँ भौतिक शरीरको माध्यमबाट सूक्ष्म शरीर भएर भौतिक शरीरबाट कर्म हुन्छ होइन, विचार आउँछ, त्यसपछि शरीर उठेर हिँड्छ अथवा कर्म गर्नु सुरु गर्छ। त्यसको आधारमा यो भन्दै गर्दाखेरि पूर्वजन्मको संस्कारै भोग गर्दै गरेको हो त यो जीवले।
अब त्यो स्तरमा हामीले जब मायाको स्तरमा गएर त्यो कुराहरूको व्याख्या गर्छौँ तब जे पनि भइरहेको छ जो हामी भन्छौँ कि पूर्वजन्मको कर्मको फलहरू या फेरि संस्कारहरू त्यही नै आउँछ भनेर। तर एक स्तरसम्म चाहिँ सही हो। जब हामी फेरि माथिल्लो स्तरतिर प्रगति गर्छौँ त्यस पछाडि त्यो कुरा फेरि त्यति सत्य हुँदैन। जुन कुन एउटा निश्चित स्तरसम्म हामीले त्यसलाई सत्य मान्न सक्छौँ कि जो पूर्व जन्ममा भए या जो संस्कारित बीजहरू छन् कारण शरीरमा, तपाईँले भन्नुभयो अज्ञानको कारण कारण शरीर भन्नुभयो, त्यति भन्न चाहिँ मिल्दैन होला। तर अज्ञान सबैको कारण कारण शरीर हो। कारण शरीर अर्थात् जहाँ सञ्चित छ। र विभिन्न ठाउँमा तपाईँले व्याख्या सुन्नुभयो होला, प्रारब्ध कर्म, सञ्चित कर्म र अर्को के छ, आगामी कर्म, होइन? तीन प्रकारले कर्मलाई विभाजित गरेको छ। र प्रारब्ध कर्म भनेको के हो त भन्दाखेरि सायद तपाईँको प्रश्नको उत्तर यसैमा आउला कि यो जीवनको लागि जति छुट्याइएको छ या जो यो जीव जुन कर्मको बोझ लिएर आएको छ जसलाई पुरा गर्नु छ यो जीवनकालमा, त्यसलाई नै प्रारब्ध कर्म भनिन्छ। सञ्चित कर्म भनेको चाहिँ फेरि त्यो प्रारब्ध कर्म गर्दै गर्दा वा अन्य केही बाट पनि फेरि त्यो कर्महरूको फेरि अर्को अभिलेख फेरि कारण शरीरमै जम्मा हुन्छ र त्यसले फेरि आगामी कर्महरू बनाउँछ। त्यो स्तरसम्म हामीले हेर्दाखेरि अहिले जे पनि भइरहेको छ त्यो प्रारब्ध कर्मको खेल हो, हैन? त्यसैले धेरै अवस्थामा आफ्नो प्रारब्धलाई चिन्नु, त्यही अनुसार कर्म गर्नु पनि भनिन्छ।
तर जब हामी ज्ञानको दृष्टिबाट हेर्छौँ भने अब त्यहाँनिर तपाईँ पूर्व निर्धारण पनि भन्नुहुन्छ र एक अर्थमा यो जान्न सकिँदैन हामीले कि पूर्व निर्धारण हो या होइन, होइन? त्यसैले एक स्तरसम्म चाहिँ ठिक हो, तर अलि माथिल्लो स्तरमा गइसके पछाडि त्यही कुरा फेरि भन्न सकिँदैन। जब हामी साधना, गुरुजीले नै भन्नुहुन्छ एउटा साधकको जीवन चाहिँ निर्धारित हुँदैन, उसको जब कर्महरू नाश हुन्छ, जब एक स्तरसम्म यान्त्रिकता जुन चलिरहेको हुन्छ तबसम्म हामी देख्न सक्छौँ कि त्यही कुराहरू दोहोरिरहेको छ, त्यही कुरा भइरहेको छ। तर जब साधकले जब आफ्नो ज्ञानद्वारा या चेतना वा साक्षीभावद्वारा आफ्ना कर्महरूलाई नाश गर्न थाल्छ, अर्थात् साक्षीभावमा हुन थाल्छन् सबै कर्महरू, त्यस पछाडि तिनको संस्कार बन्दैन, जसले चाहिँ जो चाहिँ सञ्चित हुँदैन, जसले गर्दा आउने कर्महरू बन्दैन। र त्यस अर्थमा फेरि हामी त्यहाँ भन्न सक्छौँ कि होइन, अब नयाँ केही हुन्छ। अब भन्नुहुन्छ गुरुजीले, जब ज्ञान हुन्छ त्यस पछाडि यो जन्मको प्रारब्ध सकिन्छ, अनि फेरि अर्को प्रारब्ध फेरि जुन बचेको छ त्यो पनि फेरि थपिन्छ यसै जन्ममा, जुन अर्को जन्ममा हुनुपर्ने थियो त्यो पनि थपिन्छ भनेर पनि कोही ठाउँमा गुरुजीले भन्नुभएको छ। यद्यपि यी सबै कुराहरू एक सैद्धान्तिक रूपमा लिनुपर्छ, किनकि हामीलाई यसको कुनै ज्ञान छैन। त्यसैले के हो त, के पूर्व निर्धारणै हो त या फेरि केही भिन्न भन्ने कुरा पूर्ण रूपमा हाम्रो बुद्धिबाट अलिकति बाहिरको विषय हो। हामीले केही थोरै मात्र जान्न सक्छौँ र सम्पूर्णता हाम्रो बुद्धिले भ्याउँदैन। म चाहिँ यति भन्न चाहेँ। रामशरणजी।
म यसबारेमा थोरै बोल्न चाहन्छु है त।
हजुर
हेलो,
हजुर, बोल्नुहोस् जानकीजी, सुरु गर्नुहोस्।
यसमा मैले 2-3 वर्ष अगाडि हाम्रो गुरुदेवको विशुद्ध अनुभूति भन्ने सायद पहिलो भाग हो कि दोस्रो भाग हो त्यो मलाई याद भएन। 4वटा भाग छन् होइन विशुद्ध अनुभूतिका। त्यसमा पहिलो या दोस्रो भाग मैले पढेको थिएँ 2-3 वर्ष अगाडि होइन। त्यसमा गुरुदेवले यो कर्मको कुराहरू डिटेलमा लेख्नु भएको छ, एकदमै डिटेलमा लेख्नु भएको छ। मैले त्यो पढेर अनि अब त्यही आधारमा मैले एउटा त्यो कर्म सम्बन्धी लेख पनि लेखेर ज्ञानाक्षरमा प्रकाशित पनि गरेका थिएँ 2-3 वर्ष अगाडि, 2 वर्ष जति भइसक्यो होला सायद जस्तो लाग्छ। त्यसमा के के कुरा उल्लेख गर्नुभएको थियो गुरुदेवले, मैले सम्झेको आधारमा छोटकरीमा राख्छु होइन। एउटा कुरा जुन रामशरणजीले भन्नुभयो कारण शरीर चाहिँ अज्ञानको स्रोत भनेर है, त्यो चाहिँ अब म यसलाई दुई तरिकाले चाहिँ भन्न चाहन्छु है। अब अज्ञान भनेर हामीले जुन अब यो मायाको पर्यायवाची शब्द पनि हो होइन, त्यस रूपमा लिन्छौँ, द्वैत रूपमा, द्वैतबाट बसेर, द्वैतमा बसेर मायाको पर्यायवाचीको रूपमा लिन्छौँ भनेदेखि त त्यो सबै नै अब मायासम्म होइन, एउटा सानो जीव कणदेखि लिएर माया, विराट माया देवीसम्म सबै नै अब त्यो भयो, त्यस हिसाबले हेर्ने हो भनेदेखि होइन। नत्र अब व्यवहारिक स्तरमा हेर्ने हो होइन, हाम्रो व्यवहारिक स्तर मायाको स्तरभन्दा पनि अझ हामी जुन अब यो एउटा जीव र यो सांसारिक उत्तरजीविताको चक्र छ, यो तहमा आउँदाखेरि व्यवहारिक तहमा कुरा गरे हुन्छ हामीले, मायाको स्तरबाट पनि अझ तल आएर होइन, द्वैतभन्दा पनि अझ यता आएर तल आएर त्यहाँ बसेर कुरा गर्दाखेरिमा हामीले अज्ञान, हामी जीवभित्रको एउटा ज्ञान र अज्ञानको कुरा गर्यौँ भनेदेखि त्यो फेरि व्यक्तिनिष्ठ, व्यक्तिगत भनौँ न आफ्नो विभिन्न अब त्यो जीवको एउटा जन्म, त्यसपछिको संस्कार, त्यसपछिको आफ्नो उसको चाहिँ केही न केही भूमिका प्रारब्धको हुने भइ नै हाल्यो होइन। अनि त्यसपछि उसको शिक्षा दीक्षा इत्यादि कुराहरूले त्यो व्यवहारिक स्तरको चाहिँ अज्ञान भन्ने कुरालाई चाहिँ प्रभावित गर्छन् होइन। त्यसैले अब त्यो यी दुइटै दृष्टिकोणबाट हेर्दा खालि अब कारण शरीर मात्र अज्ञानको स्रोत हो भनेर भन्न चाहिँ अलिकति नमिल्ला जस्तो चाहिँ लागेको होइन। अविनेशजीले पनि त्यसमा भन्नुभएको थियो होइन। यसरी चाहिँ अब समग्रमा हेर्छौँ भने त सबै अज्ञान, माया भनेकै अनुभव भनेकै अज्ञानको पर्यायवाची नै हो। समग्रमा हेर्दा व्यवहारिक स्तरमा हेर्दाखेरिमा त्यो व्यक्तिनिष्ठ विषय भयो। त्यसलाई चाहिँ जन्म, उसको शिक्षा दीक्षा, संस्कार अनि पूर्व जन्मको प्रारब्ध, उसको समाज, परिवेश, शिक्षा दीक्षा आदि इत्यादि कुराहरू कस्ता छन् तिनले प्रभाव पार्ने भए। अनि त्यसपछि अब त्यो जीवले चाहिँ त्यो भोगिराखेको, अहिले भोगिराखेको कुरा कर्म होइन, उसको भाग्य अथवा जे भने पनि जे भोगिरहेछ त्यो कुरो चाहिँ के पूर्वजन्मकै हो त, कारण शरीरकै हो त भन्ने विषयमा चाहिँ त्यो विशुद्ध अनुभूतिको कुरामा मैले पढेर निष्कर्ष निकालेर लेख पनि लेखे हुनाले त्यसमा के हुँदो रहेछ भनेदेखि अब हामीले अहिले जे जति पनि कुराहरू प्रत्येक यो विचार पनि कर्मै रहेछ होइन, अनि बाणी पनि कर्मै रहेछ, अनि त्यसपछि हामीले हातले गर्ने कुरा पनि कर्मै रहेछ। अब त्यो सोच विचार इच्छाबाट चाहिँ त्यो कर्मको बीज सुरु हुँदो रहेछ। इच्छा गरिसकेपछि त्यो इच्छाले अब प्रकट रूप इच्छा चाहिँ नै प्रकट एउटा भनौँ न सूक्ष्म रूपमा प्रकटीकरण भयो होइन, त्यहाँबाटै रूप धारण गर्न थाल्यो। अब त्यो इच्छा भइसकेपछि अब विचार गर्छ व्यक्तिले होइन, यो इच्छा पुरा गर्नको लागि मैले के गर्नु, के के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने सोच्न थाल्छ। विचार भयो, इच्छाभन्दा अलिकति स्थूलतिर आउँदैछ होइन। अनि त्यसपछि विचार भइसकेपछि अब उसले योजनाहरू बनाउन थाल्छ, यो तरिकाले मैले यो काम पुरा गर्छु, यो काम यसरी गर्छु भनेर योजनाहरू बनाउन थाल्छ। अनि त्यसपछि बनाइसकेपछि उसले मनमा सबै कुराहरू गरिसकेपछि अर्कोसित सेयर गर्छ, साथीभाइ, घर परिवार कोसँगको काम गर्ने हो त्यहाँ सेयर गर्छ। सेयर गर्दा बाणी कर्ममा आउँछ, उसको बाणीबाट त्यो उसको कर्म चाहिँ ऊ भयो। अनि त्यसपछि त्यही किताबमा भन्नुभएको छ गुरुदेवले, बाणी कर्म भनेको चाहिँ त्यो आधा भौतिक आधा अर्ध आधा सूक्ष्म भनेर त्यसलाई चाहिँ अर्ध भौतिक भन्नुभएको छ बाणीलाई होइन। त्यो बाणी कर्म भयो। अनि त्यस बाणी कर्ममा को स्तरमा आइसक्यो, त्यो स्थूल हुँदै आइरहेछ है, इच्छाबाट सूक्ष्मबाट स्थूलतिर आइरहेछ। त्यसपछि बाणी कर्मपछि अब त्यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि त हामीले हातले गर्न, हातले भनौँ कि अब जे होस् भौतिक उपकरणहरू प्रयोग गरेर गरिने त्यो कर्म भनेर कसरी आएको भन्दाखेरिमा कर भने हात, अनि करको माध्यमबाट भौतिक रूपमा प्रकट भइसकेपछि त्यो कर्म भएर त्यसरी भएको भन्ने व्याख्या पनि त्यहाँ छ होइन। त्यसरी कर्मको कुरा चाहिँ आएको। अनि यसरी जब इच्छाबाट सुरु भएको यो भौतिक रूपमा जगतमा त्यसको कार्य भएर त्यसका नतिजाहरू आउन थाल्छन्, उसका अब त्यसको फलहरू भोग हुन्छ, फल भोग्छ त्यसपछि। अनि त्यसपछि कर्म भइसकेपछि त्यसको फल आउने भयो। फल भोग्दाखेरिमा चाहिँ त्यसपछि पनि होइन, अब फल भोगाइमा पनि विभिन्न खालका ऊहरू हुन्छन्, कर्महरू भइरहेकै हुन्छन्। फेरि त्यो चक्र त चक्रको भित्र चक्र त चलिरहेकै हुन्छ। अनि त्यसपछि अब त्यो कर्म र कर्मफल, कर्मबाट अब त्यहाँ संस्कार चाहिँ जुन इच्छादेखिकै त्यहाँ संस्कारहरू जम्मा हुँदै गए, इच्छा गर्दैदेखिका संस्कारहरू आफ्नो आफ्नो त्यो तह अनुसारका संस्कारहरू जम्मा हुँदै हुँदै गइसक्यो, गइरहेछ। अनि संस्कार जम्मा भइसकेपछि अब उसको चाहिँ कर्म, कर्मफल, संस्कार, अनि त्यसपछि त्यो संस्कार सञ्चित भएको कुरा चाहिँ त्यो भयो होइन। अनि त्यसपछि त्यो फेरि अब चाहिँ त्यो संस्कारबाट फेरि त्यो पुनरावृत्ति हुन्छ। अब संस्कार अनुसार त्यो व्यक्तिमा इच्छा पैदा हुन्छ भन्दाखेरिमा कारण शरीरकै कुरो त आयो नै होइन। अनि त्यसपछि अब त्यो बीज चाहिँ अब कर्मको बीज अब जे भने नि अब हाम्रो प्रारब्धको बीज त त्यो नै भयो। सञ्चित चाहिँ कारण शरीरमा हुन्छ, अनि कारण शरीरबाट त्यो संस्कार फेरि चाहिँ इच्छाको रूपमा दोहोरिएर आउँछ र त्यो इच्छाबाट फेरि यही भौतिक जगतका श्रृङ्खलाहरू, भौतिक जगतमा प्रकट हुने श्रृङ्खलाहरू फेरि हुँदै जान्छन्। अनि कर्म हुँदै जान्छ, त्यो कर्म अनुसारको संस्कार बन्दै जान्छ, संस्कार अनुसारको फेरि इच्छाहरू र अब त्यो चक्रहरू हुँदै जाने कुरा हुँदाखेरिमा कारण शरीर माध्यम चाहिँ कारण शरीरै भयो होइन, तर अब त्यो अज्ञानको पुरा स्रोत चाहिँ कारणै शरीर हो भन्ने कुरा चाहिँ त्यो अलि त्यति मात्रै चाहिँ अलि हाम्रो हुन्छ कि अलि त्योभन्दा दायरा चाहिँ त्यसरी हेर्न पर्छ होला जस्तो लागेको मलाई। अनि त्यसपछि अब हामीले भोगिरहेको कुरा पूर्व निर्धारण थियो कि थिएन, पहिलाको जन्मकै फल भोगिरहेछौँ कि छैनौँ भन्ने कुरा पनि यही चक्रलाई हामीले विस्तारमा बुझ्यौँ भनेदेखि अब कतिपय कुराहरू त्यसरी संस्कार जम्मा भएर अनि त्यसपछि आएको कुराहरू चाहिँ प्रारब्ध कर्म, क्रियामान कर्म, अनि त्यसपछि ठ्याक्क त्यहाँ नि चार किसिमका कर्म बताउनु भएको थियो गुरुदेवले, मैले अहिले बिर्सेँ होइन। सञ्चित कर्म, प्रारब्ध कर्म, क्रियामान र एउटा त्यस्तै के छ। अब ती चार स्तरका, चार पाँच स्तरका कर्महरूको कुन चाहिँ कारण शरीरबाट आएको हो र कुन चाहिँ होइन भन्ने कुराहरू पनि त्यहाँ छ होइन। अनि अब त्यो भनौँ न आवेगहरू को आधारमा पनि कर्म हुन्छ नि त। आवेग भनेको त त्यसमा एकदमै छोटो हुन्छ, त्यसमा न सोच विचार धेरै पनि हुँदैन। त्यो आवेग आयो अथवा रिस उठ्यो अथवा केही खुसी लाग्यो भने तुरुन्तै प्रतिक्रिया जनाउने के, त्यस्तो कुराहरू भयो भने त्यसको चाहिँ क्षणिकै हुन्छ, त्यसको सञ्चिति पनि क्षणिकै हुन्छ क्यारे होइन। अनि त्यसपछि यो प्रारब्ध कर्मको सञ्चितिहरू त्यसको कुराहरू भनेको अलि अब लामो समयसम्मको, लामो अवधिसम्मको सञ्चित हुने, त्यसको प्रभावहरू लामो समयसम्म हुने हुन्छ होइन। अनि त्यसपछि त्यही किसिमले ठ्याक्क मैले अब पुरै व्याख्या गर्न सकिनँ, अब 2 वर्ष जति, 1.5-2 वर्ष, 2 वर्ष त भयो होला त्यो मैले पढेको र लेखेको पनि हुँदाखेरि ठ्याक्क पुरा व्याख्या गर्न सबैको त सकिनँ। जे होस् यी चार किसिमका कर्महरूको चारै किसिमको अवधि छ के, त्यो कुन कति अवधिमा त्यसको प्रभाव आउँछ, कति अवधिमा सकिन्छ भन्ने कुराहरू त्यहाँ छन्। अनि अब त्यो पूर्व निर्धारणकै सन्दर्भमा कुरा गर्दाखेरिमा ठ्याक्क फेरि अब हामीले अहिले यहाँ सत्सङ्ग गरिरहेछौँ, यो कुरा पूर्व निर्धारण थियो कि थिएन भनेर भन्ने हो भने थियो भनेर भन्न सकियो। हामीले एकतर्फबाट पूर्व निर्धारण थियो भनेर मानौँ है, पूर्व निर्धारण थियो भनेर मानौँ, थियो रे ल, अब पूर्व निर्धारण अनुसारै भयो, हामी पूर्व निर्धारित अनुसारै भेटघाट भइरहेछौँ त्यो मानौँ। अनि ल अब हामीले साप्ताहिक रूपमा सत्सङ्ग गर्ने भनेर हामीले तय गरेर गरिराखेको हो र साप्ताहिक रूपमै गरिरहेको छौँ, यो त ठिक छ। तर अब हामीले अर्को आइतबार चाहिँ सत्सङ्ग नगर्ने भनेर त्यो सत्सङ्ग गरिएन भने त्यो पूर्व निर्धारण हो कि होइन भन्ने त्यो उदाहरण पनि छ क्या गुरुदेवकोमा। त्यस्तो चाहिँ अब त्यो भयो भने त्यही नगर्ने कुरा पूर्व निर्धारण भयो भन्ने कुरा त्यसरी चाहिँ त्यसरी गुरुदेवका भिडियोहरूमा पनि त्यो लेखहरूमा पनि त्यस्ता पूर्व निर्धारणको विषयमा पनि कुराहरू चाहिँ भएका छन्। जस्तो अब कुनै ज्योतिषीले भविष्यवाणी गर्यो कुनै कुरा हुन्छ यस्तो भनेर, अनि त्यसपछि त्यसलाई त्यो भविष्यवाणीलाई मिथ्या साबित गर्नलाई, असत्य साबित गर्नलाई यसले भनेको कुरा मैले मान्दिनँ, होइन यसलाई झुट साबितै गरेर छोड्छु मैले भनेर कसैले लागि परेर त्यसलाई निष्क्रिय पार्न खोज्यो त्यो ज्योतिषीको भविष्यवाणीलाई भने त्यो के हो त त्यहाँनिर आउँदाखेरिमा भन्दाखेरिमा त्यही निष्क्रिय पार्ने कुरा जुन थियो त्यो पूर्व निर्धारण भनेर नि गुरुदेवले कतै भन्नुभएको छ कि त्यो त्यस्तो डिटेलमा व्याख्या त्यसरी विस्तारमा पाइन्छ, पाइन चाहिँ अब कता छन् ती कुराहरू होइन। यी कुराहरूलाई मैले अहिले यति नै राखेँ के अरे। अब यी कुराहरू थप चाहिँ फेरि चर्चा आवश्यक भयो भने मैले अब त्यो लेखहरू हेरेर पनि नभए रामशरणजीले त्यहाँ ज्ञानाक्षरमा गएर हेर्न पनि सक्नुहुन्छ। त्यो एउटा कर्मको विषयको छ। ठ्याक्क शीर्षक पनि भुलिसकेँ मैले त। त्यो एउटा त्यहाँबाट पढ्नुभयो भने गुरुदेवकै कुराहरूलाई सारमा लेखेको छ त्यहाँ। यति नै राखेँ मैले अहिले। हस्, धन्यवाद।
हस् जानकीजी, विस्तारमा बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सायद रामशरणजीले स्पष्ट हुनुभयो होला। यहाँ भिडियोहरू पनि आएका छन्, हेर्न सक्नुहुन्छ।
ठिक छ अविनेशजी, मैले जानकीजीले भनेको जस्तै मलाई जुन कुराको सूक्ष्म हेर्दै म मनन गर्दा गर्दै पनि यो कुराहरू मैले जान्न खोजेँ। जसरी अहिले जानकीजीले भन्नुभयो, पढ्दा भन्दा यसरी मन्थन गर्दा चाहिँ अझै प्रष्टता हुँदो रहेछ क्या, छुट्दो रहेछ। त्यही भएर गुरुदेवले भनेको गुरु नै चाहिन्छ, गुरु व्यक्ति होइन। यो गुरुकै माध्यम निमित्त भएर त शब्दहरू यसरी आइरहेको हो। यसै उसमा चाहिँ मैले मनन गर्दै गर्दा र जानकीजीले भन्दै गरेको कुराहरूमा चाहिँ जे अब कारण शरीर, अब अहिले हामी त द्वैतमै त कुरा गरिरहेछौँ, मायाकै कुरा हो, मायाभित्रै बसेर त कुरा गरिरहेछौँ, नत्र त हामी अज्ञेयमा भइहाल्थ्यौँ होइन र। त्यो हिसाबले मलाई उहाँ जानकीजीले बुझाएको कुरा र लागेको कुरा त्यस्तै त्यस्तै अलिअलि जो इच्छा नै पुनर्जन्मको कारण हो जस्तो चाहिँ हिजो बितेको कुराको इच्छा भएको कुरा पनि कुनै कुरा चाहिँ सपनाको रूपमा पनि प्रकट भइराखेको देखेर चाहिँ यो के हो त? अब अघिल्लो जन्मको संस्कार जुन बाँकी पनि यो जन्ममा भोग्दै जाने र अब हिजो पनि त बितिसकेको मेरो जन्मै त आज जन्मै त हो नि, जुन हिजो सुतेर आज उठेपछि नयाँ जन्मै जस्तो लाग्छ। त्यो आधारमा चाहिँ यही जन्मको पनि त कर्म भोग त यस्तै गरी काटिँदै जाने हो कि भन्ने मात्र प्रश्न थियो। जानकीजीले प्रश्न पार्नुभयो, धन्यवाद हजुरलाई। यो लेखहरू पनि के के आयो हेर्छु।
मायाको उत्तरहरू सदैव मायावी नै हुन्छ, मायाको उत्तर कहिले पनि सठिक हुन्न भन्नुभएको छ पाडीजीले। हजुर, मायाका अनेक व्याख्याहरू छन्, अनेक रूप छन्, अनेक व्याख्या छन्, अनेक प्रश्न छन्, अनेक उत्तर छन्।
यादवजी नमस्ते, हजुरको केही आउँछ कि भनेर कुरेर बसिराखेको, अझ यादवजीको गहन हुन्थ्यो यस कुरामा।
हजुर
हजुर नमस्कार। होइन, तपाईँहरूले सबै गहन भनिसक्नु भएको छ, त्यही हो। यो अब मायाको विषय चाहिँ के हुन्छ भने यो पुरै व्यक्तिनिष्ठ हुन्छ, अघि अनुभवजन्य हुने हुनाले अब यसमा त्यति धेरै खोइ मलाई नै आउँछ जस्तो लाग्दैन। त्यही भएर मैले भिडियोहरू नै सेयर गरिदिएको यहाँ, त्यही हेरौँ एकचोटि, अनि त्यसपछि फेरि बरु अर्को दिन छलफल गरौँ ल यस विषयमा। यो अलि गहिराइमै जानुपर्ने विषय हो कारण शरीर, किनभने हुन त अघि जानकीजीले पनि भनिसक्नुभयो, जीवको यो अन्तिम प्रकट जो रूप हामी यहाँ देख्छौँ, अब यो त एउटा आइकोनिक ऊ मात्रै हो। अब यसको भित्र धेरै परतहरू हुन्छन्, त्यो खोज्दै गयो भने हामी त्यो बौद्धमा पाइन्छ प्रतीत्य समुत्पादको एउटा सिद्धान्त, त्यहाँबाट हेऱ्यौँ भने स्पर्श, स्पर्शबाट त्यसको पुरै श्रृङ्खलै छ। मैले अहिले यो क्रम अलिक बिर्सेँ होइन। स्पर्श, स्पर्शबाट संस्कार, संस्कारबाट के अरे स्पर्शबाट तृष्णा, तृष्णाबाट संस्कार, संस्कारबाट जाति, जन्म, मरण, अनि यसरी क्रमशः यो विकसित हुँदै आएर मानिसको रूपमा आइपुग्छ भन्ने त्यो व्याख्या छ। यही हो मोटामोटी। अब गहिराइमा त यो अनुभवको विषय हो, अब फेरि अनुभवहरू विशिष्ट हुन्छन् आफ्ना आफ्ना छुट्टै। हजुर धन्यवाद रामशरणजी, सम्झिनु भयो।
त्यो मैले लेख सेयर गरेको छु, हेर्नु होला रामशरणजी एकचोटि।
हस् हस् जानकीजी, हस् धन्यवाद यादवजी।
हजुर, आज सत्सङ्गलाई समापन गरौँ, समय पनि भयो। फेरि हामी अर्को सत्सङ्गमा भेटौँला अर्को हप्ता। सत्सङ्गमा जुड्नु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, सबैलाई धन्यवाद, नमस्कार।
सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस् नमस्ते आवानीजी, नमस्ते, धन्यवाद।
नमस्कार रामचन्द्रजी, सबैलाई नमस्कार।